हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। आज ब्युटिफुल लाइफमा धेरैजनाको समस्या गर्मीमा हुने गर्छ, स्किनको एलर्जीको समस्या। जसको स्किनमा घामको एकदमै एलर्जी हुन्छ, जसलाई घाम पर्न साथ स्किन पोल्ने हुन्छ, छालामा एलर्जी आउने गर्छ, चिलाउने समस्याहरू हुन्छ, हजुरको लागि एकदमै स्विट रेमेडी म हजुरलाई बताउँदैछु। यो हजुरले एप्लाई गर्नुभएको खण्डमा तपाईँको बिस्तारै बिस्तारै सधैँको लागि पर्मानेन्ट स्किनको एलर्जीहरू ठिक गर्छ। यसलाई चाहिँ तपाईँले फेसमा मात्र होइन, दादमा, तपाईँको एक्जिमामा, सोराइसिसको समस्या छ, फुल बडीमा जसको एलर्जीको समस्याहरू हुने गर्छ, हजुरहरू सबैजनाले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। राधा, त्यहाँ टिस्यु पेपर ल्याउ ल्याउ बाबा। र हजुरहरूलाई यो जुन मैले भिडियो बताउँदैछु, हजुरहरूलाई राम्रो होस्। यो गर्मीमा एलर्जीको समस्या, चिलाउनेको समस्या धेरैलाई भएको हुन्छ, हजुरहरूको समस्या समाधान होस् भनेर मैले एप्लाई गरेर देखाउँदैछु। म फेसमा एप्लाई गर्छु। हजुरलाई मैले भने यो जस्तै गोप्य अङ्गहरूमा प्राय काखीमा, जाङहरूमा चाहिँ दादहरू आउने गर्छ, दादमा पनि लाउन सक्नुहुन्छ। एक्जिमा, सोराइसिसको प्रब्लम छ भने पनि लाउन सक्नुहुन्छ होइन। सबैमा चाहिँ यो समस्यामा चाहिँ हजुरले लाउन सक्नुहुन्छ। सो हजुरलाई यो भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much. So यो एकदमै सिम्पल सिम्पल चिजहरूबाट हजुरले घरमै बनाउन सक्नुहुन्छ। यसलाई कसरी बनाउने र कसरी लाउने म हजुरलाई देखाउँदैछु है। र यो लाउनुभन्दा अगाडि फेसलाई राम्रोसँग पुस्ने। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र हामीसँग यहाँ थोरै इन्ग्रिडियन्ट्सहरू रहेको छ, धेरै छैन। फर्स्ट हजुरलाई मैले लास्टमा पनि के गर्ने त्यो पनि बताउँछु प्याकद्वारा। हजुरलाई सुरुमा चाहिँ यहाँ रहेको चिज, राधा टिटी ओइल पनि देऊ त एउटा मलाई। ए हाम्रो माथिबाट छ नि टिटी ओइलको क्रिम, त्यो लिएर आऊ। यहाँ जुन मैले लिएको छु यहाँ हजुरले हेर्नुहोला, यो रहेको छ निम पाउडर है। निम र यहाँ मैले मिसाएको छु थोरै मात्रामा यो जुन निम छ, निमको पाउडरमा मैले थोरै मात्रामा यसमा मिक्स गरेको छु यो पुदिनाको लिफ है, पुदिनाको पाउडर। तपाईँको स्किनमा पिम्पल्स छ, स्किन पोर्सहरू छ भने पनि यसले एकदमै राम्रो काम गर्छ है। त्यसपछि हामी यसमा यो निम र पुदिनाको जुन छ, निम अलिकति धेरै पुदिना थोरै, त्यसमा मैले मिक्स गर्छु जेठी मधुको पाउडर है। निम र पुदिनाको पाउडरमा जेठी मधुको पाउडर हजुरले मिक्स गर्नुहोला। केही गर्नु पर्दैन, सिम्पल हजुरले दुईटा चिज मिक्स गर्ने, पुदिना थोरै निम थोरै। अब यसमा म तपाईँलाई यो त फेसको लागि मैले तपाईँलाई भने, यो त फेसको लागि भयो है। तर अब तपाईँ जाङहरूमा लाउनुहुन्छ भने दुधिया झार हुन्छ नि, तपाईँको गाउँघरतिर पाउँछ, निचोर्दाखेरि दुध निस्किने झार, दुधिया झार भन्छ। त्यो दुधिया झारको चाहिँ यसमा लेप बनाएर लाउनु भयो भने तपाईँको दाँतहरू, एलर्जीहरू बडीमा, स्किनमा चाहिँ दुधिया झार नलगाउनुहोस्, बडीहरूमा चाहिँ हजुरले लाउन सक्नुहुन्छ है। र यहाँ चाहिँ मसँग रहेको छ यो बोकत एकछिन दादा, यो टिटी ओइल र एलोभेरा मिक्स गरेर मैले एलर्जीको लागि क्रिम बनाएको छु है। र यसमा म थोरै मात्रामा यो मिसाइदिन्छु। तपाईँको स्किनमा पोर्स छ, पिम्पल्सको समस्या छ भने पनि यो एकदमै राम्रो हुन्छ। र यो रहेको छ टिटी ओइल र एलोभेरा। अब हजुरसँग टिटी ओइल छैन भने अब भन्ने बित्तिकै हुँदैन, छैन भने हजुरले यसरी एलोभेरा मात्रै लगाउनुहोस् है। जेठीमधु, पुदिना र निममा मैले लगाएँ टिटी ओइल र एलोभेरा। तपाईँसँग एलोभेरा छैन भने टिटी ओइल मात्रै लाउनुहोस् यसरी। र यहाँ छ निम, यसलाई म के गर्ने म हजुरलाई बताउँछु एकैछिनमा। पहिला यसको लेप तयार गर्ने। यो चाहिँ ओन्ली एलर्जिक स्किनको लागि है, जसको स्किनमा पनि दादहरू हुन्छ अनि स्किन एकदमै धेरै चिलाउने हुन्छ, घामले डढेर पोल्ने हुन्छ, जे लाए त्यही कुराले एलर्जी हुन्छ भने तपाईँको लागि बताउँदैछु म यो है। र यसरी यसलाई तपाईँको एलर्जिक ठाउँहरूमा होइन, यो लाउँदा एकछिन चर्र पोल्छ। टिटी ओइल लाउनु भएको छ भने, टिटी ओइल लाउनु भएको छैन भने पोल्दैन है। यसरी लगाइदिने जहाँ तपाईँको एलर्जी छ, जहाँ तपाईँको ट्यानहरू हुन्छ, अथवा फुल फेसमै लगाइदिनु, सबै फेसमा एलर्जी छ भने सबै फेसमा यसरी।
लगाइदिने यसलाई बाक्लो गरेर। हेर्नुहोस् त है, यसरी लगाइदिने। हरे कृष्ण हरे कृष्ण। यो चाहिँ एलर्जी भएर आएको चायापोतोहरू छ, घामले डढेर आएको चायापोतो छ, स्किन कसैको घाममा देखाउनै हुँदैन नि, तपाईहरुको लागि आएको छ भने चाहिँ यसले एकदमै राम्रो काम गर्छ। साथमा तपाईको पिम्पल्सहरू छ, डन्डीफोरहरू पनि भने पनि यसले चाहिँ एकदमै राम्रो हजुरलाई रिजल्ट दिन्छ है। यसरी लगाइदिनुहोस् सबैतिर मिलाएर। कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अनि कसै कसैलाई त एलोभेरा जेलले नै एलर्जी हुन्छ है, त्यो कुरा चाहिँ तपाईले थाहा पाउनु। जसलाई एलोभेरा जेलले नै एलर्जी हुन्छ तपाईहरुले चाहिँ यसलाई काँक्राको रसमा अथवा दहीमा मिसाएर चाहिँ लाउनु पर्ने हुन्छ, दहीमा या काँक्राको रसमा है। र यसरी यसलाई लगाउनु भएको छ, यसलाई राम्रोसँग सुक्न दिनु अनि हल्का सुक्छ, सुकिसकेपछि पानीले यसलाई पहिला भिजाइदिनुहोस्, यसरी माथिबाट छ्याप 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 पानीले भिजाइदिनुहोस्। अनि भिजेपछि यसलाई सरक्क निकाल्नु र निकालिसकेपछि हजुरले यसलाई एउटा आइसको टुक्रा लिनुहोस्। आइसको टुक्रालाई के गर्नु भने हजुरले एउटा सुतीको कपडामा बेर्नुहोस् र यसलाई धोइसकेपछि यसरी टक्क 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 सेक्नुहोस्, यसरी बिस्तारो टक्क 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 सेक्नुहोस्, एकछिन 1 मिनट जति सेक्नुहोस् कपडामा बेरेर है, आइसलाई यतिकै डाइरेक्ट युज नगर्नुहोस्, कपडामा बेरेर यसरी हल्का तरिकाले सेक्नुहोस्। अनि सेकिसकेपछि के गर्ने, सेकिसकेपछि यो प्याक लाउँदाखेरि बिहान दिउँसो लाउने होइन है, बेलुका लगाउने, इभिनिङ टाइममा लगाउने। र यसरी यो लाएर सेकिसकेपछि यो धोइसकेपछि बिस्तारो धुने, स्क्रब नगरिकन पखाल्ने। अनि त्यसपछि हजुरले आइसले ठक्क सेक्ने। अब यो चाहिँ सबैतिर भयो, तपाईँको जाङहरूमा पनि लगाउनु भएको छ, काखीहरूमा पनि काखी गनाउने समस्या छ, काखी दुर्गन्धित भइरहेको छ, काखी चिलाइरहेको छ भने पनि हजुरलाई एकदमै राम्रो हुन्छ यो है, चिलाउने समस्या ठिक हुन्छ। र जाङहरूको लागि पनि एकदम राम्रो हुन्छ। र जाङमा पनि काखीमा पनि जहाँ तपाईँको दादहरू छ भने दादहरूमा पनि यसरी धोइसकेपछि आइसलाई कपडामा बेरेर एकछिन सेक्नुहोस् मजाले, 1 मिनट 2 मिनटसम्म हल्का सेक्नुहोस्। अनि सेकेपछि के गर्ने भने एलोभेरा जेल लिने, अलिकति टिटी ओइल चाहिँ किन्नुहोस्, टिटी ओइल एकदमै राम्रो हुन्छ, काखी गनाउँछ, काखी चिलाउँछ, तपाईँको यौनाङ्गहरू चिलाउने समस्या छ होइन, भित्री एलर्जी हुन्छ, अब गर्मीमा प्रायःको हुन्छ, जाङहरू एलर्जी हुन्छ भने चाहिँ हजुरहरूले दिनमा 2 पटक पेन्टीहरू बदल्ने, जस्तै धेरै लिकोरियाको समस्या, सेतो पानी बग्ने समस्याहरू पनि हुन्छ। विशेष महिलाहरूलाई पुरुषकै कारणले चाहिँ सेतो पानी बग्ने समस्या, युरिन इन्फेक्सन हुने सम्भावना चाहिँ पुरुषहरूकै कारण धेरै हुन्छ। पुरुषहरूको हाइजिन मेन्टेन नगर्दा महिलाहरूलाई चाहिँ स्त्रीहरूलाई रोग लाग्ने सम्भावना हाई हुन्छ। त्यो भएकोले हजुरले आफ्नो पनि पेन्टीहरू 2 पटक बदल्ने, आफ्नो होइन पार्टनरलाई पनि अलिकति हाइजिनमा मेन्टेनेन्स गर्नको लागि ख्याल गर्नुहोस्, जसलाई धेरै बारम्बार युरिन इन्फेक्सनहरू हुने गर्छ। र त्यसपछि जसरी पनि तपाईँले टिटी ओइल किन्नुहोस्, एकदम राम्रो हुन्छ। र एलोभेरा जेलमा यो निमको तेल छ, निमको तेल पाउनुहुन्छ हजुरले आयुर्वेदिक पसलमा, निमको तेल मिसाउनुहोस् अनि टिटी ओइल मिसाउनुहोस् र त्यसलाई घोल्नुहोस् र जुन क्रिम बन्छ त्यो दादमा, काखीमा, जाङमा अनि सबै फेसमा पनि एलर्जी हुन्छ, सबै फेसमा यसरी लगाइदिनुहोस्। यो लाउँदाखेरि तपाईँको स्किनमा घामहरूले डढेर जुन एलर्जीहरू हुन्छ बिस्तारै बिस्तारै भएको पनि ठिक हुन्छ र बाँकी डढ्नबाट, एलर्जी हुनबाट पनि जोगाउँछ। सनस्क्रिनहरू अनिवार्य लाउनु होला, मोइस्चराइजिङ सनस्क्रिन। र राति चाहिँ यो क्रिम बनाएर लाएर सुत्नु होला। र तपाईँको एलर्जीहरूमा पनि, दादहरूमा पनि यही निम अनि यो के अरे एलोभेरा अनि टिटी ओइल र दादहरूमा चाहिँ तुलसीको तेल पनि पाउँछ, तुलसीको तेल, पुदिनाको तेल, यिनीहरू तेलहरू मिक्स गरेर क्रिम बनाउनुहोस् र त्यसलाई लाएर सुत्नुभयो भने बिस्तारै बिस्तारै दादहरू पनि निको हुन्छ। तर दाद, एक्जिमा, सोराइसिस यी समस्याहरू ब्लडमा खराबीको कारणले आउँछ। रगत दूषित भयो, विरुद्ध आहार, एउटा आहारसँग अर्को आहार चाहिँ डाइजेस्ट नहुने खानेकुराहरू खायो भने बिस्तारै बिस्तारै दाद, एक्जिमा, एलर्जीको समस्याहरू चाहिँ सोराइसिसहरूको समस्या चाहिँ आउँदै जान्छ। त्यो भएकोले खानाहरू गुलियोसँग, अमिलो होइन, चिनीसँग, नुन धेरै, अनि त्यसपछि एउटा तरकारीहरू हुन्छ नि, मुलासँग भिन्डी, करेलासँग मुला, यस्ता खानेकुराहरू खाँदा चाहिँ हजुरले विचार गर्नुपर्छ। यसले गर्दाखेरि चाहिँ हामीलाई एलर्जीको समस्या नहोस्। सो हजुरले ख्याल गर्नुहोला र यसरी हजुरले आफ्नो एलर्जीलाई घरमै ठिक गर्न सक्नुहुन्छ। काखी गनाउने जाङको समस्यालाई पनि यसरी घरमै ठिक गर्न सक्नुहुन्छ। Thank you. Hare Krishna.